हेलो नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि विशाली ब्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म चट्ट रेडी भएर ब्याखर्का जाँदैछु। ब्याखर्का किन जाँदैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्छु। अनि त्यही हो, दामी भ्यूहरू खुलिरहेको छ है, पछाडिको भ्यू हेरेर चाहिँ इन्जोय गरिदिनु होला हजुरहरूले, अनुरोध गर्न चाहन्छु यसको लागि। अनि अब रेडी भएर निस्किनुपर्छ है त, चट्ट ल अब बाटोमा गएर भेटौँ ल। ल साथीहरू, अहिले चाहिँ म नयाँ गाउँ आइपुगेँ। अनि यो चाहिँ हाम्रो नयाँ गाउँ बजार, गणेश हिमाल, मनासलु, उता लमजुङ हिमाल है, सबै देखिरहेछ। अनि यो बाटो चाहिँ हाम्रो माथि नम्काचोर भालेढुङ्गा जाने पार्क हो। अनि यो बाटो चाहिँ हामी ब्याखर्का जाने बाटो हो र हामी अब पुग्नै लाग्यौँ कहाँ भने हाम्रो थानीथान। अनि डोली चाहिँ ल्याइसकेको रहेछ गाइस, अब चाहिँ हामी जाँदैछौँ। अनि के छ कसो छ त्यहाँ गएर हेरौँ है त। दाउरा पानी यसरी बोकेर जानु भइरहेछ मामा र दाइले। ठिक छ, त्यहाँ के भइरहेछ गएर हेर्नुपर्छ है त हामीले। यहीँ नजिकै हो, धेरै टाढो छैन। यो चाहिँ हाम्रो थानी ठाउँ जाने बाटो हो। यहाँबाट चाहिँ हामी तल ब्याखर्का जान सकिन्छ। अनि हामी चाहिँ अहिले थानी ठाउँतर्फ लाग्दैछौँ, जङ्गलमा छ है। यो चाहिँ हाम्रो फर्स्ट पञ्चबोली रहेछ यहाँ। अनि अब अर्को वर्षदेखि चाहिँ जात्रा नै लाग्ने कुरा छ। अहिले हेरौँ के हुन्छ कुरा, यस्तो सुनेर भन्नुपर्छ। यो चाहिँ थानीथानको मन्दिर। अनि यो तलको चाहिँ यो चाहिँ पार्टी पकाएर खाने ठाउँ। यहाँ चाहिँ पकाउन लागि यहाँ सबजना तयारी गर्दै हुनुहुन्छ। माथि गीत बजिरहेको छ, अब गीत बजेको बेला चाहिँ भिडियो गर्नु मिल्दैन। मेरो हिजोको भ्लगमा पनि यार कपिराइट लागिरहेको छ यार भिडियोमा पनि। मामा ठिक छ? ल एकछिनमा गीत अफ गरेर चाहिँ म तपाईँहरूलाई मन्दिर देखाउँछु, हाम्रो थानीथान मन्दिर। अनि त्यतिसम्मको लागि वेट गर्नु होला। ल थानीथानमा यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ टक्क दाइहरूले, मामाहरूले। कायम दाइले कुखुरा भुताल्दै हुनुहुन्छ। यता माइजूहरू फुपूहरू चाहिँ खिर बनाउने, खाना बनाउने कार्यक्रममा हुनुहुन्छ। ठुलेमा के छ?
नमस्ते।
नमस्ते। यो त पार्टी भन्छ नि ठुलेमा, यसलाई के भन्छ?
अँ, थान थान पुजेर पार्टी गर्ने।
टक्क पार्टी गरेर खाएर बस्ने आराम गर्ने ठाउँ होइन त यो। पार्टी त 2054 सालमा बनेको रहेछ नि त। 2054 सालमा बनेको रहेछ त यो त। 2054 सालमा बनेको, मभन्दा पनि ठुलो रहेछ यो त। म तपाईँहरूलाई अब मन्दिर देखाउँछु है त, हाम्रो थानीथान मन्दिर। यो चाहिँ खास साउनमा पुज्छ, तर अब यो चाहिँ अर्को वर्षदेखि पञ्चे बाजा राखेर टक्क जात्रा गर्ने हेतुका साथ चाहिँ अब यो मङ्सिरमा पुज्ने गर्नुभएको चाहिँ यस्तो छ यहाँको मन्दिर। चक्क चौतर्फी हेरिदिउँ न, यस्तै हो मन्दिर चाहिँ नयाँ दामी छ। माइजू
हजुर।
चाहिँ हाम्रो मन्दिर हो, भित्रको
ओ मम्मी नै बाबु।
छैन माइजू, भित्र छुट्ट पूजा गर्दै हुनुहुन्छ। यस्तो छ है। मैले थाहा पाएपछि चाहिँ फर्स्ट पञ्च डोली हो, पञ्च बोली पहिला पहिला हुन्थ्यो अरे माइजू, तर
हजुर, अहिले हो। मैले थाहा पाइनँ बाबु।
मैले थाहा पाएबाट चाहिँ साउनमा पुज्थ्यो, यो मङ्सिरमा पुसेको नि यसपालि पालि हो र डोली पनि फर्स्ट बोली हो। त यस्तो भुटान बन्दैछ यहाँ, खाना तरकारी
खै ल्याउनु नि त हामीलाई नि।
खान्छु है तिमीहरू।
यस्तो हुँदैछ यहाँ। खोइ मलाई नि एउटा दिनु।
हाम्रो चाहिँ यहाँ तरकारी रेडी हुँदैछ यो है, यस्तो दामी। यता सबैजना बसेर खानुभयो। जङ्गलमा यसरी पूजा गरेर खानाको मजा नै छुट्टै हुन्छ है गाइस। हाम्रो थानी मण्डली यहाँ छ है। यस्तो यहाँ खाना बन्दैछ यतापट्टि, यता फुपूहरू भाँडा माझ्दै हुनुहुन्छ, यता भुटन बन्दैछ। कस्तो रमाइलो भइरहेको दिदी।
बाछा एकदम
हो हो हजुर दाइ, म डिउ खाइसकेँ दाइ।
बेसरी रमाइलो भएको बा।
ल
मासु चलाएको म त
अन्त यसरी खानु मजा हुन्छ नि त होइन, पूजा गरेर सबैजना है फुपू।
हो नि बा हो।
उत्तिकै संस्कारी डाँडैमा चिल बसेको छ, गाउँघरी माया छ बेसरी दिल बसेको छ, बेसरी दिल बसेको छ।
ल अहिले चाहिँ हामी खाना खाँदैछौँ अनि यो थानी मण्डलीको पूजा गरेको मासु भात कस्तो मिठो भइरहेछ है।
एकदम दाइ
दामी मिठो भयो है, यति सुपर टेस्टी भयो कि कुरै छोडिदिनु क्या।
अब थपी थपी खाने हो फेरि।
मैले एकचोटि थपेँ, तिमी कतिचोटि थप्ने?
अब मासु चाहिँ थप्नु लागि भन्ने विचार छ।
ल ठिक छ।
हावामा
हामी चाहिँ चट्ट भर्खरै खाना खाएर सक्यौँ अनि एकदम रमाइलो भयो जङ्गलमा। अब यो पूजाको मन्दिरको पूजाको खाना खाइयो अनि पिकनिक जस्तो नि भएछ, जङ्गल पिकनिक जस्तो नि भएछ। यस्तो रमाइलो भइरहेको छ यता हेर्नुहोस् त ल, सबजना यसरी खाँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। दिदी लजाउनु भयो फेरि,
म त लजाइहाल्छु नि।
उहाँ चाहिँ फर्स्टमा हुनुहुन्छ, खाना चाहिँ मेन कोर्स बाँकी छ, यो चाहिँ स्टार्टर है त।
लास्ट के लास्ट
खाना चाहिँ फर्स्ट हो नि त, हामी त सब भइसक्यो। यस्तो छ है, खाना खाँदै हुनुहुन्छ ल।
उयो बाबा त माम खायो, बाबा माम खायो, नानीले माम खायो, खायो, तिमी नखाने माम
दाइले खाना खानुभयो? ए यस्तो छ। त्यही हो, रमाइलो भयो एकदम धेरै।
खायो।
ठुलो दाइले रमाइलो लाग्यो लागेन?
ए तेरिका एकदम बबाल।
बबाल रमाइलो। तपाईँलाई कस्तो लाग्यो?
यो वर्ष त सुरुवात हो, नेक्स्ट इयर चाहिँ बबाल हुन्छ झन्।
बबाल होइन त, जात्रै लाग्छ नि यहाँ है।
है त्यो जात्रा लाग्छ।
खाना हालिदिन्छु सोल्टी हजुरलाई।
हजुर तपाईँ एकदम खुसी लाग्यो क्या।
म यता अझ मण्डली पूजा गरेको भए यता
त्यही त हो,
अर्को वर्ष चाहिँ अब के हुन्छ भने
पूजातिर हो है।
अर्को वर्ष भव्य ठुलो, सबैभन्दा ठुलो जात्रा लाग्छ हाम्रो। यो चाहिँ सुरुवात हो क्या।
सुरुवात है।
ल हस्,
हस्, धन्यवाद समय दिनुभएकोमा हजुरलाई धन्यवाद।
अहिले गरौँ ल नि। अहिले भनौँ ल नि, म भन्न बाँकी छ नि।
ल ल ल ल हस् ल, अलिक टन्न खानु है, नलजाइकन। मासु हालिदिउँ।
बाबाले माम खायो त, बाबाले नानीले खायो, सानो मान्छेले खायो माम।
ल ठिक छ। सानो मान्छे, सानो मान्छे
गाजर खा हो। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हाई गर, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई।
हाई गर नि त, खै मामा भन न। ल यस्तै हो, रमाइलो भइरहेछ हाम्रो यहाँ। पिकनिक जस्तो नि भएको छ, जङ्गलको पिकनिक जस्तो नि भयो, जङ्गल पिकनिक जस्तो नि भयो। पूजा गरियो, प्रसाद खायौँ, मासु भात खायौँ, यस्तै हो, रमाइलो भयो एकदम धेरै। ल ठिक छ। हेर्नुहोस् त ल, यता हेरेर भन्नुहोस् ल, के आयो भन्नुहोस् ल, के आयो भन्नुहोस् त, के आयो भन्नुहोस् न ल। खै त बोलेको फेरि हाई गर ल, यस्तो यस्तो गरिदियो ल, हाई गरिदियो ल, त्यस्तो हाई गर्दैन खोइ त मान्छे त।
यार अब झन् ठुटे कटुवा म थुत्तुर काट्नु यार।
बाइक आयो, ऊ त्यो के हो नानु, ऊ तलको के हो त्यो? बाइक हो? टिटिट टिटिट बुम बुम बाइक हो।
कसले भनेको त्यो बाइक हो भनेर चाहिँ तिमीलाई? बाबाले भन्नुभएको हो? काका काका होइन, मामा भन मलाई।
मैले त उतै गरेर तिमीहरू
हाई गर नि त एकचोटि।
त्यो फाल्थ्यो गाजर, गाजर फाल्दिएर हाई गरिदे।
गाजर फाल्थ्यो, ल
हाई भन्दैन, हाई
हस् भन नि त खोइ काकालाई। बाइक गाडी देख्यो भने चाहिँ खुसी हुने रहेछ कि।
दाजु के टोलाको कसैले नि छैन नि न्याउली बनाइमा।
ल गीत छाप्थ्यौ।
गीतैको मायालाई राखे मनैमा। खाना मिठो चामलको चौलानी गाउँदा गाउँदै हारेर चौलानी न्याउली बनाइमा गीतैको मायालाई राखे मनैमा। नाच्नु भने झन् तपाईँ झन् झन् काम गर्नु छोडी छोडी तपाईँले बेला
दुईटा स्पिकर ल्याएको, दुईटै सटडाउन।
नाच्नु नाचे क्या हो?
दुईटै स्पिकर सकिसक्यो।
साँचो लाग्यो क्या हो? मलाई त फोनको लागि नभएछ नि त।
मेरो स्वर चाहिँ फेरि राम्रो थियो क्या, अलि स्वर सुकाएर हो खतरा थियो क्या।
ल ल भन्नु
मान्छे नि खतरा हुनुहुन्छ नि तपाईँ।
छ्यामा हामी भेट भएको दिन कसैले नि नभनिदेऊ नराम्रो।
भेट भएको दिन अनि नराम्रो भयो त।
भएन फेरि दोहोऱ्याउँछु है।
क्या हो?
भएन अब।
फेरि
नलाई काटौँ जरैमा सेपेर छ्यामा हजुरले नभन्नु
नलाई काटौँ जरै सेपेर रे।
न्याउली बनैमा
गीतैको मायालाई राखे मनैमा। खै त गीत गाउनु त तपाईँहरूले नाच्नु त
दुइटै स्पिकरमा चाहिँ चार्ज सक्यो।
अब फेरि
न्याउली क्षमा पालो, अब
क्षमा पालो रे, अब
क्षमा पालो नि त नि। ओकालीमा टेक्ने लौरो समाउनीमा बाङ्गो, कोहीको दिमाग ठिक रहेछ, कोहीको दिमाग बाङ्गो।
अनि
त्यहाँबाट तपाईँले भन्नु
आहा कलिलो तामालाई सोध
मलाई
मलाई।
सोध आमालाई भन्नु।
छाडे भएको नि हो साँच्ची नै कान्छेले सक्छ। आमा तिमी के अरे हजुर?
अरे कान्छेले सक्छ रे।
भागा मिलाउन आउँदैन होला। कान्छेले भन्नु मादल बजाउने मक्कडे बजाउँछ।
फोटो खिच्नु भयो?
अझै भाउजू त कस्तो कालो देखायो हामीले। क्यामेराले सेल्फी खिचौला।
दिनै बिताइदियो।
खै त है।
बोतलमा पानी छ त।
देख्दै देखेन यार भाउजू हरायो क्या। ओ दाइ सबै देख्यो, भाउजूलाई देखेन दाइ।
चिनमा शुक्रबारको दिनमा र सीतालाई धागो फुलमाला चढाइराखो हाम्रो थानीमा।
छोपी लैजाऊ माया।
माथि पन सुगै पर्यो यो सोधिँदा बाहिर।
छोपी लैजाऊ माया।
हिमालीलाई निचार जयराम गर्ने विचार छ हामी सबैको।
हामी सबैको।
बिहानी पाखा झुम लागि घाम घाम लाग्यो घामैलो।
छोपी लैजाऊ माया।
झ्यामु झ्यामु गाईलाई बेखार गागु थानी मानी माईलाई बिकुला तिरी आगुङ साल्ने फेरि यस्तै गर्छु रमाइलो।
छोपी लैजाऊ माया।
गाईको बाछी बिमारैमा गयो घाँसैको मायाले।
रक्षा गर थानी।
दाम पैसालाई गन्थ्यो पहिले पनि थानी मानी माईलाई राम्रै गरिरहन्थ्यो। धोबीले धोयो हेर आज भोलि त्यस्तै हुनु गयो। कति सालले के कति साल भयो?
82।
भन्दा अब 150 साल भन्दै हुन्छ।
आमै कति
पढ्नु सुरुबाट भन्नु
धोब्यानी छ 82 साल बाटो सुरत गरिरहेछ।
त्यो सबै रेकर्ड भइसक्यो।
रानी चरी तग्नु सधैँ रक्षा गरिराख्नु हजुरै थानी मानीको दयाले।
आमै सोच्दा डराएर।
रङ्गा र रुङ्गु भन्जेले सबै भयो है अब।
भएर भन्नु
भयो भयो पुग्यो।
ल हामी चाहिँ भर्खरै ठ्याक्कै अहिले हामीलाई चाहिँ यो दुईवटा स्पिकरले चार्ज डाउन भएर चाहिँ भर्खरै रमाइलो भयो ठाडो भाका। 2082 सालको थानीको पूजा सम्पन्न भयो, रमाइलो भयो। ल बेहारका समाजबाट सम्पन्न गरिएको छ।
अनि यो चाहिँ 2054 सालमा बनेको रहेछ। अनि यो मभन्दा पनि ठुलो रहेछ यार। ल अब चाहिँ हामी फर्किनुपर्छ, त्यही हो। ल अब सकियो, ल जाउँ, ल गयौँ है त, ल सबैजना, ल बाई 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 बाई। ल
ल बाई बाई है गाउँले हो ल।
ल अहिले चाहिँ साथीहरू हामी फर्किँदैछौँ। अनि आजको थानी पूजा सम्पन्न भयो, रमाइलो भयो खतरा है, खतरा रमाइलो भयो है, दिनै बिताइदियो रमाइलो गर्दा गर्दा।
डिक्कीमा चाहिँ
के छ कान्छ डिक्कीमा?
भात र त्यो मासु, यो चाहिँ पमपमको हो यो।
कडै हुन्छ क्या है जाने, कडै हुन्छ क्या हामीलाई।
के
यो चाहिँ मैले घरमा ल्याउँछु।
ए तेरिका सक्दैन नि। के छ भने तिम्रो डिक्कीमा?
क्यान्टिनमा भात छ अनि मासुको त्यो छ क्या।
अनि के गर्ने त यो चाहिँ?
म बाबालाई लिएर जानु न, बाबा होला त्यहाँ घरमा।
ल ल अनि यो बस्ने मुनि हालिदिनु त, बस्ने मुनि हालिदिनु त।
हजुर
कत्रो खरो कस्तो छ
योमा मिल्दै मिल्दैन कि झुन्डाउनु, त्यही भएर
यो, मनुले हातमा समाउँछ,
हो। हुन्छ त्यसरी नै।
म चलाउँछु नि त।
कहाँ?
पसल जाने डाइरेक्ट। हेलो साथीहरू, अहिले चाहिँ म finally top of the Chipleti. अनि यो सायद चिप्लेटीको सबैभन्दा हाई पोइन्ट होला। अनि म चाहिँ यो अलिक अर्को ठाउँमा छु भनौँ न, चिप्लेटी बजारभन्दा पनि अलिक अर्को ठाउँमा छु। अनि म यहाँ आउनुको रिजन चाहिँ के हो भने मैले तपाईँहरूलाई धेरै दिनदेखि हिमालको सिन देखाउँछु भनिरहेको थिएँ। अनि मर्निङको देखाउँछु भने मर्निङको खासै अहिले समय र परिस्थितिले गर्दा मिलिरहेको छैन। अब मर्निङको हेर्न नपाए पनि तपाईँहरू इभिनिङको हेरेर चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ है त। ल इभिनिङको टक्क 360 भ्यू अनि हिमालको सिन हेरिदिनु होला है त दामी तरिकाले। ल यो ट्याक्क सनसेट हुन लागिरहेको छ यता चाहिँ है। अनि सरर यता गएर अनि च्याट्ट यो चाहिँ हिमाचल लमजुङ हिमाल। अनि फेरि यता गएर अनि यो तलको तपाईँहरूको चिप्लेटी बजार हाम्रो यो। अनि यो छ हजुर तपाईँहरूलाई को लागि स्पेसल मनासलु बौद्ध हिमाल। ल हेर्नुहोस् त कस्तो बबाल देखेको छ लाइटले गर्दाखेरि अहिले यस्तो गोल्डी देखिरहेको छ कि बबाल। अनि त्यस्तै फेरि हाम्रो अर्को छ उता गणेश हिमाल, फेरि कस्तो बबाल देखिरहेको छ हेर्नुहोस् ल। साइडमा छौ यार। त्यही हो, म त्यसकै लागि यहाँ आएको थिएँ। अनि बबाल देखिरह होला है पछाडिको भ्यूहरू, यही सिन देखाउन लागेको हो तपाईँहरू। अनि त्यही हो गाइस, अब चाहिँ आज धेरै रमाइलो भयो दिउँसो है। अनि हामी फर्स्ट टाइम, मैले थापादेखिको फर्स्ट टाइम हो त्यहाँ पूजा त गरेको थिएँ, म पूजामा त पहिला पनि गएको थिएँ, तर त्यसरी माला डोली लगेर चाहिँ अझ यसपालि फर्स्ट टाइम हो। अनि अर्को वर्षदेखि चाहिँ हाम्रो त्यहाँ के छ भने यो हाम्रो वरिपरि सबै गाउँको पर्छ त्यो थानी थान। अनि त्यसमा चाहिँ हाम्रो अर्को वर्षदेखि जात्रा डोली लगेर चाहिँ भव्य रमाइलो गर्ने योजना छ। त्यो चाहिँ हामी सबैजना मिलेर त्यसलाई सक्सेस गर्नुपर्ने हुन्छ है। अनि त्यही हो गाइस, अनि त्यो सबै हामी सबैको दायित्व रहन्छ। अनि हामी चाहिँ आज धेरै रमाइलो गऱ्यौँ, खाना खायौँ, खाजा खायौँ, अनि नाचगान गरियो, स्पिकरको चार्ज सकेर टुक्काहरू गाएर यता रमाइलो गरियो, ठाडो भाका गायौँ है। सबै तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो होला। र गाइस अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा आइसक्यो। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है त। ल thank you so much guys, see you next vlog, bye.